साली हो।
का कहत होए भाटु?
आज त मर्जिना सुग्घर बिलगाइटो होए कसम से।
छी हाँ, ऐसी लाज लगोइस करना।
हो, सही में मर्जिना सुग्घर बिलगाइटो होए।
लाज लागेस करलै भाटु, ऐसी नाइ कहो का।
हेर साली, आज त तोके घुमाए लैजाउँ लैजाउँ लाग्ता।
यहरी, मै कहाँ जाऊँ, ऐसी तो नाइ कहना मोर भाटु।
साली होए।
का कहत भाटु?
चल जाए ना आज जखेरताल घुमे।
अरे, मैन फेर ऐसी घुमना मन लागल है, चलो न त जाई।
चलो, चलो।
यी थारुनक लौ वर्ष माघ 2648 क फे हार्दिक शुभकामना व्यक्त कर चाहतु। आजुकी कार्यक्रम मन उपस्थित होखन हाम्रो आपन प्रस्तुति फे देती बाटी, रमाइलो करती बाटी। इहाँ मन अमिन फे साथ देबी कन विश्वास लेखन। ओ माघ 2648 थारुनक लौ वर्ष हो। यी लौ वर्ष मन विशेष कैखन थारू जाति मन पहिले ऐसे मन्तिवेलक एक ठो मान्यता फे बाकी हाम्रो आजुक दिन, मतलब माघक दिन सक्कु शुभ कार्य कर पर्ना हर्चे। यी शुभ कार्य फे हाम्रो जापानवासी सक्कु थारू समुदाय लगायत कन गैर थारू समुदाय कन फे लौ वर्षक हार्दिक शुभकामना व्यक्त कर चाहतु।
रूपमा पनि कार्यक्रम सञ्चालन गरिराखेका छौँ। र यस समयमा मलाई केही शब्द बोल्न दिनुभएकोमा सञ्चालिका महोदय श्री राधिका चौधरीज्यूलाई धेरै धेरै धन्यवाद पुनः पनि। र म थारूमा बोल्न अनुमति चाहे। आजुक यी कार्यक्रमका अध्यक्ष हमार थारू कल्याणकारिणी सभा जापानकन कार्यवाहक अध्यक्ष लरेन चौधरीज्यू, आजुक यी कार्यक्रमका प्रमुख अतिथि पूर्व माननीय रेशमलाल चौधरीज्यू, आज यी कार्यक्रममा विशिष्ट अतिथिका रूपमा पालल पहुना हुक्र, बर्का पहुना हुक्र फे हमार नेपालका जापानका लागि राजदूत, महामहिम राजदूत, हमार सक्कुजना अभिभावक डाक्टर दुर्गाबहादुर क्षेत्रीज्यू, ओस्टकन हमार जनजाति महासंघका अध्यक्ष होलचन्द्र लामाज्यू, मगर संघका अध्यक्षज्यू, ओस्टकन नारिता नेपालकन अध्यक्षज्यू लगायत यहाँ उपस्थित सक्कु पहुना हुक्र, विशेष कैकन यहाँ ओट्टी ओट्टीसे फे हमार यी कार्यक्रममन माया कैकन आदिहल संघरिया हुकन, दिदी भैया हुकन धेर धेर धन्यवाद दिहे चाहतु। र निस्राउ के कसरी झिक्ने, हाम्रो सचिव राजकुमार चौधरीज्यूले सहयोग गर्नुहुनेछ। तीन तीन पटक झिक्ने हुन्छ। तीन तीन पटक। चामल जुन झिकिराखेका छौँ, हाम्रा चेलीबेटीहरूलाई एक वर्षको दिनको लागि खान पुगोस् भनेर दिने एउटा दान नै हो यो। तीन तीन पटक झिक्न हुन हार्दिक अनुरोध गर्दछु। सात पटक, पाँच पटक या सात पटक पनि झिक्न मिल्छ। आजको यस कार्यक्रमलाई निस्राउ झिकेर औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथि पूर्व माननीय रेशमलाल चौधरीज्यूलाई तथा साथमा हाम्रा अभिभावक, जापानका लागि नेपाली राजदूत, महामहिम राजदूत डाक्टर दुर्गाबहादुर क्षेत्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
राम्रो खालको कलरफुल हाम्रो यो डेलुवा, यो थारूहरूमा खास गरी प्रमुख अतिथिज्यू माननीय रेशमलाल चौधरीज्यूबाट हाम्रो महामहिम डाक्टर दुर्गा बहादुर छेत्रीज्यूलाई उपहार दिने कार्यक्रम रहेको हुनाले सोही अनुसार हामीले उपहार प्रदान गर्ने कार्यक्रम अगाडि बढाइराखेका छौँ। र यस पश्चात फेरि अर्को कलरफुल एउटा राम्रो डेलुवा रहेको छ। यो डेलुवा नै ठिक छ। यो सानो डेलुवा चाहिँ हाम्रो सभासद हिरागुचीज्यूको पिए भनौँ, अर्थात् सहयोगी उहाँ प्रेस सल्लाहकारज्यूको लागि रहेको छ। र ठुलो डेलुवा यो जुन कलरफुल निकै राम्रो देखिएको छ, यो डेलुवा सभासद हिरागुची माननीयज्यूलाई रहेको छ। र त्यो उपहार दिन हुनका लागि यसको लागि म सहयोग गरिदिनु हुन हाम्रो पहिला माननीयज्यूलाई त्यता दिएर उहाँले प्रमुख अतिथिज्यूबाट हाम्रो महामहिम राजदूत दुर्गाबहादुर छेत्री मार्फत माननीय हिरागुची र उहाँको प्रेस सल्लाहकारज्यूलाई उपहार प्रदान गरिएको छ।
उरी उरी भौरा
टिकुली पर बैठरे उरी। टिकुली पर बैठरे उरी उरी भौरा।
टिकुली पर बैठ रे हा उरी उरी भौरा।
सखिए हो लागिदे हो बाटो टिकुली बजार सखिए हो।
लागिदे हो साले टिकुली बजार सखिए हो।
लागिदे हो बाटो टिकुली बजार सखिए हो।
लागिदे हो साले टिकुली बजार सखिए हो।
लागिदे हो दाजु टिकुली बजार सखिए हो।
लागिदे हो साले टिकुली बजार सखिए हो।
लागिदे हो दाजु टिकुली बजार सखिए हो।
लागिदे हो साले टिकुली बजार सखिए हो।
लागिदे हो दाजु टिकुली बजार सखिए हो।
लागिदे हो साले टिकुली बजार सखिए हो।
लागिदे हो दाजु टिकुली बजार सखिए हो।
सखिए हो।
लागिदे हो दाजु टिकुली बजार सखिए हो। हारी गरो गरो मच्छी मर्ना दाजु हो लगैना पत्र ग्यार।
ए हारी गरो गरो मच्छी मर्ना साली हो लगैना पत्र ग्यारा।
ए हारी गरो गरो मच्छी मर्ना दाजु हो लगैना पत्र ग्यार।
ए हारी गरो गरो मच्छी मर्ना साली हो लगैना पत्र ग्यारा।
लागल मैया शुक्ला छैन दाजु हो लगैना दास प्यारा लागल।
छुट्टी गैला साली हो लगैदी दस प्यारा लागल मैया।
शुक्ला छैन दाजु हो।
छुट्टी गैला साली हो लगैना दस प्यारा लागल मैया।
शुक्ला छैन दाजु हो लगैना दास प्यारा।
छुट्टी गैला साली हो लगैना दस प्यारा लागल मैया।
शुक्ला छैन दाजु हो लगैना दास प्यारा लागल मैया।
छुट्टी गैला साली हो लगैना दस प्यारा लाग्यो मैया। छुट्टी गैला साली हो लगैना दस प्यारा लागल मैया।
यस माघी महोत्सव विशेष समारोहका अध्यक्ष एवं थारू कल्याणकारिणी सभा जापानका कार्यवाहक अध्यक्षज्यू, नेपालको लोकतान्त्रिक राजनीतिक आन्दोलनका एक अग्रणी नायक, थारू समुदायका एक विशिष्ट सम्मानित व्यक्तित्व पूर्व माननीय आदरणीय श्री रेशमलाल चौधरीज्यू, आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष आदरणीय श्री हवलचन्द्र लामाज्यू, थारू कल्याणकारिणी सभा जापानका संस्थापक अध्यक्ष आदरणीय श्री कन्हैलाल चौधरीज्यू, थारू समुदाय जापानको थारू समुदायका एक विशिष्ट आदरणीय व्यक्तित्व श्री कृष्ण चौधरीज्यू, उपस्थित सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा आदरणीय थारू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपालीहरूको महान सांस्कृतिक पर्व, राष्ट्रिय पर्व, मैले यो नेपालीहरूको भन्ने शब्द यहाँ प्रयोग गरेको छु। यो माघी र माघे सङ्क्रान्ति पर्व थारूहरूको मात्र होइन, यो सबै नेपालीहरूको राष्ट्रिय पर्व हो, यो नेपालको राष्ट्रिय पर्व हो। यो माघी र माघे सङ्क्रान्तिको पावन अवसरमा हजुरहरू जापानवासी समस्त मेरा आदरणीय थारू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र यसै अवसरमा पाश्चात्य नयाँ वर्ष 2025 र हाम्रा अरू महान नेपाली राष्ट्रिय सांस्कृतिक पर्वहरू तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार र माघे सङ्क्रान्तिका सुखद अवसरमा समेत हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धिको निम्ति हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज माघी महोत्सव, थारू कल्याणकारिणी सभाद्वारा आयोजित माघी महोत्सवमा प्रमुख आतिथ्यता ग्रहण गर्नको निम्ति नेपालबाट पाल्नुभएका, अघि यहाँ हवलचन्द्र लामाज्यूले पनि भन्नुभयो, म त्यो कुरालाई समर्थन गर्दै थपेर के भन्न चाहन्छु भने पूर्व माननीय आदरणीय रेशमलाल चौधरी थारूहरूको मात्र नेता होइन, नागरिक उन्मुक्ति समाज पार्टीको संरक्षक मात्र होइन, रेशम चौधरी नेपालको नेता हो, नेपालीहरूको नेता हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर रहेका सबै नेपालीहरूको नेता हो, भविष्यको स्रष्टा हो, भविष्यको द्रष्टा हो। एउटा चेतनाको, जागृतिको, जागरणको, क्रान्तिको, विकासको, निकासको नेता हो, संवाहक हो रेशम चौधरी। आज रेशम चौधरीलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाउनु थारू समुदायको लागि, थारू कल्याणकारिणी सभा जापानको निम्ति मात्र होइन, जापानको नेपाली समाजको निम्ति पनि हर्ष र गौरवको कुरा हो। र म समस्त जापानवासी थारू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट आदरणीय रेशम चौधरीज्यूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको यो संक्षिप्त सद्भावना भ्रमणले जापान र नेपाल बीच रहेको सुमधुर सम्बन्धलाई, राजनीतिक सम्बन्धलाई, संसदीय सम्बन्धलाई, सरकारी सम्बन्धलाई अझ सुदृढ र सुमधुर तुल्याउन योगदान पुग्नेछ भन्ने विश्वास म गर्दछु। र उहाँको यो संक्षिप्त सद्भावना भ्रमणले जापान र नेपाल बीच रहेको जनस्तरको सम्बन्ध, जापान र नेपाल बीच जापान र नेपाली समाजबीच जापानी र नेपाली समाजबीच रहेको सांस्कृतिक, धार्मिक, सामाजिक सम्बन्धलाई अझ सुदृढ र सुमधुर तुल्याउन पनि योगदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। आज मैले रेशम चौधरीज्यूबाट जुन उपहार प्राप्त गरेँ, मेरो त उहाँ पच्चिसौँ वर्ष अगाडिको मित्र हो। जापान आएदेखि कन्हैलाल चौधरीजी पनि मेरो एउटा आत्मीय र घनिष्ठ मित्रको रूपमा हुनुहुन्छ। आज मैले कृष्ण चौधरीज्यूलाई पनि भेट्ने अवसर पाएँ, तर रेशम चौधरी मेरो 3 दशक अगाडिदेखिको मित्र हो। आज एक मित्रको हातबाट अर्को मित्रले जुन उपहार प्राप्त गरेको छ, यो मित्रताको बिम्ब हो, मित्रताको प्रतिबिम्ब हो। र म रेशम चौधरी जस्ता चेतनाका, जागृतिका, विकासका, निकासका संवाहक नेताहरूलाई फेरि फेरि जापान आइरहन अनुरोध गर्छु, किनभने हामीलाई हिँड्ने बाटो अझै, नेपालको बाटो अझै अँध्यारो छ कि भनेर, नेपालको हिँड्ने बाटो अझै साँघुरो छ कि भनेर विदेशिएका नेपालीहरू, जापानमा रहेका नेपालीहरू पनि अझै सशङ्कित हुनुहुन्छ। तपाईँहरूको विकासले, तपाईँहरूको निकासले, राजनैतिक विकासले, राजनैतिक निकासले विदेशिएका नेपालीहरू नेपालमा अब फराकिलो हुँदैछ, नेपाल अब फराकिलो हुँदैछ, नेपाल अब उज्यालो हुँदैछ, नेपालमा विकास हुँदैछ, नेपालमा समृद्धि आउँदैछ भन्ने सन्देश रेशम चौधरी जस्ता अग्रज दिग्गज नेताहरूले हाम्रो समाजलाई, जापानको नेपाली समाजलाई पनि दिनुपर्छ, दिइरहनुपर्छ। त्यसैले रेशम चौधरी जस्ता नेताहरूको आगमन हाम्रो निम्ति सुखद र स्वागतयोग्य छ। र आज थारू कल्याणकारिणी सभाले मलाई गत वर्ष चाहिँ मलाई निम्ता दिएको थिएन है, म प्रष्ट भन्छु। थारू कल्याणकारिणी सभाले निम्ता दिएको भए सबै कार्यक्रम रद्द गरेर पनि म आउँथेँ। र यो वर्ष चाहिँ मेरो साथी कन्हैलाल चौधरीजीले सुरुमै पहिले मौखिक र पछि लिखित निमन्त्रणा दिनुभयो र मैले मौखिक रूपमै भनेँ, म त थारू बस्तीमा जन्मेर हुर्केको मान्छे हो। मेरो बुवा थारू भाषा बोल्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। म थारू झापा मोरङमा पनि थारूहरूको बस्ती छ, जनसमुदाय छ, जनघनत्व छ। चौधरी र राजवंशी जाति मिश्रित भएर बसेको ठुलो समुदाय छ। कुनै बेला पञ्चायतकालमा पनि पुवातु चौधरी र गोपाल मानसिंह राजवंशीले राष्ट्रिय पञ्चायतमा सारा बाहुन, क्षेत्री र अरू समुदायलाई जितेर नेतृत्व गरेको जिल्ला हो। र म त्यही थारू बस्तीमा जन्मेर हुर्किएको मान्छे हुँ र मलाई थारू संस्कृति, थारू सम्पदा, थारू परिकार, थारू पोसाक, थारू सम्पदा र म त एउटै शब्दमा भन्छु, थारू सभ्यता। थारू हुनुमा गौरव गर्नु, थारू हुनुमा कुनै लघुताभास नगर्नुहोस्, थारू भएर जन्मिनुमा कुनै हीनताभास नगर्नुहोस्, थारू हुनुमा गौरव गर्नुहोस्, थारू हुनुमा गौरव गर्नुहोस्। थारू संस्कृति, थारू सङ्गीत, थारू नृत्य, थारू भाषा, थारू खाद्य पदार्थ, पोसाक, थारू पहिरन नेपालीको लागि, नेपालको लागि सम्पदा हो, नेपालको लागि सभ्यता। आज रेशम चौधरी जस्ता अग्रज संवाहकहरूले संसारभर, नेपालमा मात्र होइन, मेची र महाकालीभित्र मात्र होइन, संसारभर थारू सम्पदाको, थारू संस्कृतिको, थारू पर्व र परम्पराको र समग्रमा थारू सभ्यताको संरक्षण र सम्वर्धन गरिरहनु भएको छ, विश्वभर प्रचार र प्रसार गरिरहनु भएको छ। तपाईँहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूको अनुहारमा, म हरेक हरेक हजुरहरूको अनुहारमा रेशम चौधरी देखिरहेको छु, रेशम चौधरी देखिरहेको छु, थारू हुनुको हर्ष देखिरहेको छु, थारू हुनुको गौरव देखिरहेको छु। र नेपालको राजदूत भएको हुनाले म थारू हुनुमा गौरव गर्नुहोस्। आज त म अघि राधिका बहिनीले मलाई मेरो नाम बोलाउँदा मेरो साथी कन्हैलाल लालजीले पनि मेरो नाम बोलाउँदा दुर्गाबहादुर छेत्री भनेर बोलाउनुभयो। आज त मलाई दुर्गाबहादुर चौधरी भनेर बोलाउनु। थारू हुनुमा म पनि गौरव गर्छु, थारू हुनुमा हजुरहरू पनि गौरव गर्नुहोस् र सबैभन्दा माथि नेपाली हुनुमा गौरव गर्नुहोस्। जापानवासी थारू होक्काइडोदेखि ओकिनावासम्म छरिएर बस्नुभएका थारू दाजुभाइ तथा दिदीबहिनीहरू एक हुनुहोस्, एकजुट हुनुहोस्, एकताबद्ध हुनुहोस्। त्यस पछाडि अरू जाति जनजातिहरू एक हुनुहोस्, एकताबद्ध हुनुहोस्, एकजुट हुनुहोस् र सबैभन्दा माथि जापानवासी सबै नेपालीहरू एक हुनुहोस्, एकताबद्ध हुनुहोस्, एकजुट हुनुहोस्। म माघीको यो पवित्र अवसरमा हजुरहरू सबै थारू समुदायका र अरू गैर थारू समुदायका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः दीर्घायु, सुख, सुस्वास्थ्य, समृद्धिको मङ्गलमय शुभकामना अर्पण गर्दछु। योभन्दा पछाडिको कार्यक्रममा म त बिहानै आएको, खासै भन्ने हो भने म 11 बजी नै आएको हुँ र मैले हिजो राति पनि मेरो साथी कन्हैलालजीलाई कल गरेको थिएँ राति 11 बजी राति, म भोलि बिहान कति बजे आउँ भनेर। मेरो निमन्त्रणामा 9 बजी लेखेको थियो। 9 बजे यहाँ आइपुग्नलाई मलाई 7:30 बजे हिँड्नु पर्थ्यो र उहाँले भन्नुभयो कि 11:30सम्म आइपुग्नुहोस्। म यहाँ 11:30 भन्दा अगाडि नै आएको हुँ र अर्को सालको माघी महोत्सवमा म दिनभरि बस्ने गरी आउँछु। मेरो श्रीमतीलाई पनि लिएर आउँछु, किनभने म थारूलाई सम्मान गर्ने, स्नेह गर्ने, आदर गर्ने र कदर गर्ने व्यक्ति हुँ। म नेपालीलाई स्नेह गर्ने, सम्मान गर्ने, आदर गर्ने, कदर गर्ने व्यक्ति हुँ। अर्को साल मलाई निमन्त्रणा पनि चाहिँदैन, अर्को साल म बिना निमन्त्रणा पनि आउँछु। र मैले एउटा कुरा चाहिँ भन्नै पर्नेछ, नेपाली राजदूतावासले आयोजना गरेको संविधान दिवस, राष्ट्रिय दिवसको अवसरमा आजभन्दा पहिले कहिल्यै पनि थारू समुदायलाई निमन्त्रणा गरिएको मलाई थाहा थिएन। यो वर्ष नेपाली राजदूत म स्वयंले कन्हैलाल चौधरीजीलाई टेलिफोन सम्पर्क गरेर थारूको दुईजना भए पनि प्रतिनिधित्व चाहिन्छ भनेर मागेको थिएँ। र उहाँले थारू कल्याणकारी सभा, मलाई लाग्छ राधिका बहिनी स्वयं आउनुभएको थियो, र नेपाली राजदूतावासले आयोजना गर्ने कुनै पनि कार्यक्रममा जापानको थारू समुदायबाट एकजना भए पनि म प्रतिनिधित्व गराएरै छोड्छु। र यो मेरो वचनबद्धता हो र यो मेरो प्रतिबद्धता हो। र अर्को वर्षको नेपालको संविधान दिवस, अर्को वर्षको राष्ट्रिय दिवसमा, किनभने नेपाल त हामीले गाउने राष्ट्रिय गानले भने जस्तै सयौं थुँगा फुलको एउटै माला हो, थारूको एउटा फुल म छुटाउन चाहन्न। यो फुलबारीको एउटा फुललाई, यो सुगन्धित सुन्दर फुललाई म छुटाउन चाहन्न। अर्को सालको नेपाली राजदूतले गर्ने राष्ट्रिय दिवस समारोहमा थारूको एउटा नृत्य म आजै बुक गर्न चाहन्छु। र शुभकामनाका यिनै शब्दहरूका साथ आजलाई मलाई बिदा दिनुहोस्। मैले धेरै समय यसपालि मेरो आफ्नै व्यक्तिगत कारणले, निजी कारणले मैले मेरो आदरणीय मेरो साथी पनि र मुलुककै एउटा राष्ट्रिय व्यक्तित्व रेशम चौधरीजीलाई धेरै समय दिन सकिनँ। त्यसैले म भोलि एक दिन चाहिँ उहाँको समय लिन्छु, उहाँको समय माग्छु र पर्सि उहाँ नेपाल फर्किँदै हुनुहुन्छ, म उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। र आज चाहिँ मलाई बिदा दिनुहोला। शुभकामनाका यिनै शब्दहरूका साथ समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, स्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद आयोजक थारू कल्याणकारिणी सभा जापानलाई। विशेष धन्यवाद डाक्टर कन्हैलाल चौधरीजीलाई।
धेरै वर्ष पछाडि मात्रै मान्छेले त्यो कुराको अनुभूत गर्छ र एउटा घुम्ने मियोमाथि विश्वास गर्छ। धेरै अत्यन्त शालीन, अत्यन्त भद्र, आँखामा राख्दा पनि नबिजाउने, नरिसाउने, संसार र समुदायका लागि अपनत्व महसुस गर्ने डाक्टर कनैलालको जीवन देख्दा लोभ लागेर आउँछ। म एक वर्ष पहिले जापान आएको थिएँ उहाँको निमन्त्रणामा, थारू कल्याणकारिणी सभाको निमन्त्रणामा। यो वर्ष पनि उहाँकै निमन्त्रणामा जापान आउने अवसर जुर्यो र जापानमा पर्व मनाउँदाको क्षणले मलाई अत्यन्त सांस्कृतिक, पौराणिक, हाम्रो पर्वको महत्त्वको बारेमा त्यत्तिकै स्मरण पनि गराउँछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अत्यन्त सोझा जाति हौँ। गएको वर्ष म जापानमा आउँदाखेरि महामहिम ज्यूले लन्चको कार्यक्रम राख्नुभयो। आफ्नो निवासमा उहाँले हामीलाई लन्च खुवाइसके पछाडि डाक्टर कनैलालले मलाई भन्नुभयो, "दाजु, आज मै पवित्र होगिनु, मै राजदूतके घरमा भात खाइ मिला।" त्यस पछाडि महामहिमज्यूले अर्को एउटा कार्यक्रम राख्नु भएको थियो। जापानको सांसद, जो 25 वर्षदेखि सांसद हुनुहुन्छ, हिरागुची, हामीलाई संसद परिसर घुमाउनुभयो र फेरि कनैलालले एउटा प्रश्न गर्नुभयो, "दाजु, यो जापानको संसद परिसरमा हामीले पनि पैताला टेक्यौँ है, थारूको पैताला पनि जापानको संसदमा टेकिँदो रहेछ" भनेर उहाँले भन्नुभयो। त्यस पछाडि हामीले जापानको कृषि मन्त्रालयमा भ्रमण गर्यौँ। उहाँहरू अत्यन्त उत्सुक हुनुभयो, इच्छुक हुनुभयो कि नेपालबाट थारू श्रमिकलाई ल्याउनेमा इच्छा जाहेर गर्नुभयो हाम्रो डाक्टर सांसद हिरागुचीज्यूले। उहाँले हामीलाई हिरोसिमाको मेयरसँग पनि बैठक गराइदिनुभयो। त्यति मात्रै होइन, हाम्रो महामहिमज्यूले पूर्व राजदूतहरूसँग र जाइकाका विश्वका डिरेक्टरसँग पनि भेट गराइदिनुभयो। त्यसका लागि म उहाँलाई धन्यवाद नदिइरहन सक्दैन। धेरै धेरै धन्यवाद छ र हाम्रो तर्फबाट श्रद्धा र आदरको पात्र हुनुहुन्छ महामहिमज्यू। उहाँको र मेरो परिचय अहिले होइन, 2050 सालदेखिको हो। उहाँ परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल हुँदै अहिले दर्जनौँ देशको राजदूत भइसक्नुभयो र वर्तमान अवस्थामा जापानको राजदूत हुनुहुन्छ। तर उहाँलाई हाम्रो समुदायप्रति अत्यन्त श्रद्धा र आदर छ। त्यस कारणले उहाँले प्वाते थारूको इतिहास सम्झाउनुभयो। उहाँ साहित्यमा अत्यन्त गहन दखल व्यक्ति हुनुहुन्छ, दर्जनौँ पुस्तक लेख्नु भएको छ। उहाँको त्यो शालीनताको लेखनले हाम्रो समाजलाई पनि छुन्छ। त्यही कारण उहाँले अभिव्यक्त गरेका शब्दहरूले यो मञ्च एकपटक स्तब्ध भयो र फेरि पनि थारू समाजका तर्फबाट हामी तपाईँलाई श्रद्धा सुमन अर्पित गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भोलि सकारै उठेर आँखा मिच्दै ड्युटीमा जानुपर्छ। जागिरमा नगए यान पाइन्न, यान नपाए खान पाइन्न। अलिकति ऋण छ, घरमा पनि पठाउनुपर्छ। त्यो पीडाका बावजुदमा पनि तपाईंले एक दिन छुट्याएर मनाइएको यो माघीले भन्दैछ, यो हाम्रो पौराणिक पर्व हो, यो हाम्रो सांस्कृतिक पर्व हो। यसलाई मनाउनका निमित्त दिनभरिको 10,000 यानलाई माया मारेर तपाईंहरू यस मञ्चमा आउनु भएको छ। यो तपाईंहरूको सद्भाव, तपाईंहरूको आस्था, तपाईंहरूको विश्वास र हाम्रो पौराणिक सांस्कृतिक परम्परा स्वीकार्य गरेर नै हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, महामहिमज्यू हुनुहुन्छ, आदिवासी जनजाति महासंघको अध्यक्ष पनि आउनु भएको छ। माघ पहिले पहिले काठमाडौँमा सबभन्दा पहिले मनाउने सुरुवात मैले गरेको थिएँ। 2054 सालमा हामीले माघ मनाउने परम्पराको सुरुवात गरेका थियौँ काठमाडौँमा। अलि धेरै वर्ष पछाडि थारू कल्याणकारिणी सभाले पनि सुरुवात गर्नुभयो। त्यो बेलामा हाम्रा बीचमा त्यति नजिकको सामिप्यता थिएन। हामी पश्चिमको थारूहरू माघ भनेपछि जिउज्यान अर्पण गर्न तयार हुन्थ्यौँ। माघ यस्तो थियो, त्यसलाई काठमाडौँमा पनि मनाउनु पर्छ भनेर हामी लाग्यौँ। बाटो खर्च हुँदैन थियो, भाडा हुँदैन थियो, कसरी कैलालीसम्म पुग्ने? अनि त्यो बेला म कलाकारितामा जम्किसकेको थिएँ। काठमाडौँमा माघ मनाउने सुरुवात गर्‍यौँ। कस्तो मनाउने माघ? रेडियो र टेलिभिजनमा बोल्ने, रेडियो र टेलिभिजनको डिरेक्टर रेशम चौधरीले आयोजना गरेको माघ। जापानमा यति धेरै मजदुरहरू आउनु भएको छ, श्रमिक बनेर आउनु भएको छ। दुःख छ, म दुःख देख्छु। हाम्रो देशतिर 1000 रुपियाँले धेरै कुरा आउँछ, यतातिर 1000 रुपियाँले यसो गयो भने दुईटा पाउरोटी पनि आउँदैन। महँगो देश। तर पनि हामी यो देशमा अत्यन्त सम्मानका साथ श्रम खर्चिन आएका छौँ र इमान्दारिताका साथ श्रम गर्दैछौँ। र यहाँ महामहिमज्यूले जुन अपनत्व हामीलाई ठान्नु भएको छ, यो उपलब्धि हो। आज एकजना साहित्यकार, एकजना रचनाकार, एकजना स्रष्टा महामहिम पाएका छौँ हामीले, जसले सयौँ थुङ्गा फुलका हामी एउटै नेपाल, एउटै माला नेपालीभित्र विभेद देखेको छैन। क्या गर्व लाग्यो, वाह! अर्को सालको संविधान सभाको, अर्को सालको संविधान दिवसको दिनमा थारू नाच आजैबाट बुक भयो। कति खुसीको कुरा। यस्तो राम्रो चेतना उतातिर भइदिएको भए कति जाति हुन्थ्यो है।